म गर्व गर्छु, साथै आफूलाई भाग्यमानी सम्झिन्छु, किनकि म भारतीय जनता पार्टीको एक सच्चा अनि इमान्दार साथै कर्मठ कार्यकर्ता भएकोले म आफैलाई भाग्यशाली सम्झन्छु। नमस्कार, म विनोद मोक्तान, साथै दार्जिलिङ जिल्ला भारतीय जनता पार्टीका प्रवक्ता अनि उपाध्यक्ष। विशेष अहिले पहाडमा जुन राजनैतिक हावा तातेर गएको छ, त्यसैको सन्दर्भमा फेरि त्यही माथि पनि एसआइआर स्पेसल इन्टेन्सिभ रिभिजनको जुन एउटा यो भोटर लिस्टको पुनर्निरीक्षण गर्ने कार्य समाप्त भएर पनि अहिले भोटर लिस्ट 28 फेब्रुअरीमा प्रकाशित भए तापनि कतिवटा मतलब भोटरहरूको एडजुडिकेसन अनि डिलिटेड लिस्टमा परेकोले अहिले यहाँ यो जो विपक्षी पार्टीहरूले, जो यहाँनिर तान्त्रिकको नेतागणहरूले, यो जिटिए चलाउने सत्तारूढ दलले नाना प्रकारको जनतामा भ्रम फैलाउने वक्तव्य दिइरहेको छ कि एसआइआरले चाहिँ एनआरसी जस्तै हो। एनआरसी भनेको चाहिँ नेसनल रेजिस्टर अफ सिटिजन, यो जस्तै हो भनेर यहाँ हल्ला खल्ला गरिरहेको छ। फेरि भन्दैछ डिटेक्ट, डिलिट अनि डिपोर्ट। लो हेर्नुहोस् है उहाँहरूको वक्तव्य, यो चाहिँ के भनेको हो कोनि, त्यो कसैले पनि बुझ्नु पनि सकेको छैन। हामी भारतीय जनता पार्टीले यसको टोटली खण्डन गर्छौँ। अब एसआइआरमा हेर्नुहोस्, नाम जसको छुट्नु हो भने यदि बीजेपी पार्टीले पक्षपात गरेर यो एडजुडिकेसन अनि डिलिटेडमा नाम हालेको हो भनेदेखि, बीजेपीको यसमा हात छ भनेदेखि, यो चुनाव आयुक्तलाई भारतीय जनता पार्टीले कन्ट्रोल गर्छ भनेदेखि सर्वप्रथम दार्जिलिङमा नाम जिटिए चिफको अनि थापाज्यूको काटिनुपर्ने हो, डिलिटेड लिस्टमा पर्नुपर्ने हो। त्यस पश्चात कालिम्पोङका एमएलए महोदय, विधायक महोदय रुदेन सादाज्यूको पनि नाम डिलिटेड लिस्टमा पर्नुपर्ने हो। अनि त्यस्तै प्रकारले यहाँनिर जति पनि तान्त्रिकका नेताहरू छन् ती सबैको नामहरू डिलिटेड लिस्टमा पर्नुपर्ने हो नि त, तर परेन त किन? यहाँनिर जो डिलिटेड लिस्टमा परिरहेको छ, जो एडजुडिकेसन विचाराधीन छ, उहाँहरू त मोटामोटी 100% नै उहाँहरूको लिस्टमा नाम आउँछ। जो डिलिटेडमा छ उनीहरूको त डकुमेन्ट छैन, डकुमेन्ट अपुरा, त्यसले गर्दाखेरि उनीहरूको नाम डिलिटेडमा परेको हो। र पनि फर्म 6 भरेर उनीहरूले फेरि पनि यो डिक्लेरेसन गरेर अनि सबै डकुमेन्टहरू फेरि पनि भरेर उनीहरूले त्यो एप्लाई गर्नु सक्छ। त्यो चाहिँ हो फर्म 6। त्यो चाहिँ इलेक्सन कमिसन अफ इन्डिया जो कलकत्तामा भर्खरै मात्र भ्रमण गरेर दिल्ली फर्किनु भयो, Chief Election Commission of India Gyanesh कुमारज्यूले कलकत्तामा आएर, बङ्गालकोमा आएर उहाँले सिधै सन्देश दिनुभयो जति पनि डिलिटेड भएकोहरूलाई। भनेदेखि यहाँनिर तान्त्रिकको नेताहरूले बोल्ने कुनै पनि ठाउँ रहेन। तर पनि उनीहरूले भन्दैछ अब यो डिलिटेड चाहिँ के हो, अब उहाँहरूलाई चाहिँ खेद्ने मेलो हो, उनीहरू यहाँको नागरिक त होइन, केही होइन भनेर चाहिँ उहाँहरूले प्रोपागान्डा गर्दैछ। अब त्यस्तै प्रकारले हेर्नु हो भने मेरो आफ्नै घरमा पनि, म अरूको कुरा गर्दिनँ, मेरो आफ्नै घरमा पनि मेरो दिदीले, जो स्वर्गवासी दिदीले एडप्ट गरेको केटा प्रितम मोक्तान, उसको पनि यहाँनिर डिलिटेड लिस्टमा आएको छ। हेर्नुहोस् है, मेरो आफ्नै जो मेरो कन्फर्म बीजेपीको भोटर हो उसको पनि डिलिटेड लिस्टमा आएको छ। म यहाँ तपाईँहरूलाई यो भोटर लिस्टको यो सबै देखाउँदछु तपाईँहरूको। यहाँ हेर्नुहोस्, प्रितम मोक्तानको तपाईँको यो अप्पर पेदोङ, पेदोङ ग्राम पञ्चायतको अप्पर पेदोङ संसदको अनि यो भाग सङ्ख्या सिरियल नम्बर 473मा पर्ने भोटर प्रितम मोक्तान, जो मेरै घरमा बस्छ, जो म भारतीय जनता पार्टीको उपाध्यक्षको घरमा बस्ने केटाको, जो चाहिँ अहिले एचएस पास गरेर घरमै छन्, उसको त यहाँनिर डिलिटेड लिस्टमा आएको छ। यो देखाउनु है तपाईँहरूले, यो जो विपक्षीको पार्टीहरूले, तान्त्रिकहरूले ए हो रहेछ मात्रै भनेर नभन्नु। यहाँनिर अप्पर पेदोङको पेदोङ ग्राम पञ्चायतको भोटर लिस्टमा हेर्नु, अप्पर पेदोङको जुन चाहिँ छ एउटा भाग, यो 22/24 सङ्ख्या हो र भोटर लिस्टको सिरियल नम्बर 473मा प्रितम मोक्तान यहाँ लेखिएको छ, उसको पनि डिलिटेडमा यहाँनिर नाम दर्ता भएको छ भनेदेखि अब हेर्नुहोस्, के यो बीजेपीले गरेको हो त? म बीजेपीको मान्छे, उसको त म त पास गर्ने थिएँ नि त। तर यो कदापि हुँदैन। कसैको यो चाप्लुसीमा कसैले ब्याकिङ गरेर कसैले लगाइदेऊ न हो मेरो नाम भनेर हुने कुरो होइन। यो इलेक्सन कमिसनले डकुमेन्टको आधारमा, डकुमेन्टेसनको आधारमा भेरिफाई गरेर लाउने काम हो। बुझ्नुपर्छ, यो तान्त्रिकले जताततै बोलेर हुँदैन। नेताहरूले पनि अलिकति, तपाईँहरूले पनि आफ्नो आफ्नो सम्मान राखेर आफ्नो बोल्नुको एउटा लवजलाई राम्रो प्रकारले यो जान्दा जान्दै पनि यसलाई बिमारी प्रकारले यसलाई नराम्रो देखाएर भन्नु उचित होइन। र फेरि भन्दैछ कतिजनाले यो हाम्रो विधायक महोदय रुदेन साधुज्यूले फेरि भन्दैछ यो एसआइआर चाहिँ हो एनआरसी। एनआरसी भनेको त अर्कै च्याप्टर हो नि त, अर्कै सब्जेक्ट हो नि त हो, नेसनल रेजिस्टर अफ सिटिजन। सुनिराख्नुहोस् है विधायक महोदय, यो चाहिँ स्पेसली, यो चाहिँ विशेष गरेर आसामको लागि यो एउटा इम्प्लिमेन्टेसन भएको थियो, तर पनि पछि गएर भएन। आसाममा चाहिँ के भयो भनेदेखि तपाईँलाई भनिदिउँ कि डेमोग्राफी यति साह्रो चेन्ज भएर गयो आसाममा। 35वटा जिल्लामा, आसाममा 35वटा जिल्ला छ, 15वटा जिल्ला चाहिँ के भयो, डेमोग्राफी टोटली चेन्ज भएर चाहिँ बङ्गलादेश रोहिङ्ग्याहरू आएर त्यहाँनिर क्याप्चर गर्यो। हेर्नुहोस् आसाममा त्यो क्याप्चर चाहिँ कति बेला भयो भने कङ्ग्रेसको चिफ मिनिस्टर तरुण गोगोई, जो कङ्ग्रेसको चाहिँ के हो भनेदेखि चाहिँ यो घुसपेटेरी, यो रोहिङ्ग्या, यो बाहिरबाट आउने, अफगानिस्तान, पाकिस्तान, बङ्गलादेशबाट आउनेहरूको एकदम हिमायतीहरू हो नि त, हमदर्दीहरू हो। उनीहरूले यहाँनिर राखेर चाहिँ डेमोग्राफी चेन्ज गर्नु खोज्यो। त्यसले गर्दाखेरि चाहिँ बीजेपी जब सरकारमा आएपछि यो चाहिँ हुँदैन, यो देशको हितमा यो होइन, यसले देशमा आतङ्कवादी फैलाउनु, यहाँनिर नराम्रो नराम्रो कामहरू गर्नु, देशलाई यहाँनिर बम पड्काउनु, देशलाई खतम गर्नु अनि यहाँको नागरिकलाई यहाँनिर अत्याचार गर्नु, बलात्कार गर्नु, यहाँ सही नसक्नु बनाएर खेद्नु, यहाँ नरसंहार गर्नु, घर जलाउनु बाहेक उनीहरूको काम केही पनि नरहेको कारणले गर्दा, देशप्रति एउटा पनि सम्मान माया नभएको कारणले गर्दा उनीहरूलाई एनआरसी लगाएर चाहिँ बाहिर निकाल्ने एउटा चेष्टा मात्रै गरिएको हो। तर बङ्गालमा एनआरसी छैन, अरू स्टेटमा कुनै ठाउँमा पनि एनआरसी लागू भएको छैन। र तपाईँहरूलाई म आम जनतालाई म यही भन्न चाहन्छु, तपाईँहरूलाई कहिले पनि यो डिटेक्ट पनि हुँदैन, डिलिट पनि हुँदैन, डिपोर्ट पनि हुँदैन। सुनिराख्नुहोस्, यो भारतीय जनता पार्टीको यो एजेन्डामा पनि छैन। गोर्खाहरूप्रति भारतीय जनता पार्टीको एकदम असीम कृपा अनि असीम माया छ, जसले चाहिँ भारतीय जनता पार्टीलाई सुरक्षा दिएर राख्छ। जस्तै आसाममा पनि सुरक्षित छन्, उहाँको सरकारले भनिसकेको छ गोर्खाहरू अब संवैधानिक सुरक्षा उहाँहरूलाई प्रदान गरिसकेको छ। त्यस्तै प्रकारले गर्दाखेरि जम्मू काश्मीरमा पनि जम्मा 35,000 गोर्खाहरू छ, उनीहरूलाई पनि त्यहाँको सरकारले, भारतीय जनता पार्टीको सरकारले त्यहाँ पनि उहाँहरूलाई ससम्मान जिउने एउटा संवैधानिक अधिकार दिएको छ। र अर्को म बुन्दामा आउँछु। अर्को के हो भनेदेखि चाहिँ फेरि हाम्रो विधायक महोदयले बारम्बार भन्ने गर्छ सिएए सिएए सिएए। सिएए भन्नुको मतलब चाहिँ सिटिजन एमेन्डमेन्ट एक्ट हो। यो सिटिजन एमेन्डमेन्ट एक्ट नागरिक संशोधन कानुन भन्छ, जो 2019मा भारतीय जनता पार्टीको सरकारको समयमा पास भएको एउटा यो बहुत महत्त्वपूर्ण अनि हितकारी, जो जो रिफ्युजी भएर यहाँनिर हाम्रो देशमा जो शरण लिनु आएको छ उहाँहरूको नागरिकता प्रदान गर्ने एउटा यो कानुन हो, नागरिकता छिन्ने कानुन होइन यो। बुझिराख्नुहोस् एमएलए महोदय। र तपाईँले भन्नुहुन्छ सिएएले चाहिँ अब गोर्खाहरूलाई चाहिँ एउटा यो के अरे बाहिर निकाल्ने काम गर्यो, गोर्खाहरूको यहाँ नामै छैन। सिएएले चाहिँ के भन्छ भने जाति विशेषको यहाँनिर यो कानुन बन्नेको होइन एमएलए महोदय। यो गोर्खा, बिहारी, बङ्गाली, राजपुत, यो मद्रासी, यो के अरे केरलियन, यिनीहरूलाई कानुन बनेको होइन नि त। सिएएले त जो प्रताडित भएर, जो सही नसक्नु भएर, जो अत्याचारको चपेटमा परेर, जो आगजनीको चपेटमा परेर, जसलाई सही नसक्नु अत्याचार जुन देशमा भयो, अफगानिस्तान, पाकिस्तान अनि बङ्गलादेशमा हिन्दूहरूमाथि, इसाईहरूमाथि, पार्सीमाथि, बौद्धमाथि, जैनमाथि, सिखमाथि, यो छवटा धर्मको जातिहरूलाई सुन्नुहोस्, राम्रोसँग सुन्नुहोस् है। यो छवटा धर्मको जातिहरू जो त्यहाँनिर त्यो देशमा, त्यो तिनवटा देश अफगानिस्तान, पाकिस्तान अनि बङ्गलादेश बसी नसक्नु भएर चाहिँ उहाँहरू भारत देशमा, हाम्रो देशमा शरण लिनु आउनु भएको, सही नसक्नु भएर। र उनीहरूलाई चाहिँ के भन्छ, रिफ्युजी, उनीहरूलाई चाहिँ एउटा शरणार्थीको दर्जा दिएर भारतमा राखिएको छ। अनि त्यो सँगसँगै फेरि मुस्लिमहरू पनि आयो यहाँनिर बङ्गलादेश, अफगानिस्तान, पाकिस्तानबाट। त मुस्लिमहरूलाई किन दिएन भन्दाखेरि चाहिँ मुस्लिमको त देश छ नि त। भारत सरकारको क्लियर स्ट्यान्ड छ, भारतीय जनता पार्टीको सरकारको क्लियर स्ट्यान्ड हो कि के भनेदेखि चाहिँ मुस्लिमहरूको देश छ बङ्गलादेश, पाकिस्तान, अफगानिस्तान, जहाँबाट आएको छ त्यहाँ जाऊ तिमीहरू, त्यहाँ जाऊ, तिमीहरूलाई चाहिँ डिपोर्ट गर्ने काम गर्छ, तिमीहरूलाई चाहिँ यहाँ राख्ने अधिकार छैन, तिमीहरूको देश छ त्यहाँ जाऊ, तिमीहरू शरणार्थी होइन। तर यहाँनिर जो इसाई छ, जो बौद्ध, सिख, पारसी, हिन्दू, यिनीहरू छ जातिकोहरू छ नि जो, यिनीहरूको लागि चाहिँ बिचरा देश छैन नि त। अफगानिस्तान उनीहरूको देश होइन, पाकिस्तान देश होइन, क्रिस्चियनहरूको पनि त देश होइन पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश। त्यस्तै प्रकारले हिन्दूको पनि होइन, बौद्धको पनि होइन, सिखको पनि होइन, जैनको पनि होइन, पार्सीको पनि होइन। त उनीहरू कहाँ छ? र उनीहरू चाहिँ शरणमा आयो हाम्रो देशमा, भारतवर्षमा। र उनीहरूलाई चाहिँ भारतीय कङ्ग्रेसको समयमा आएको, तर कङ्ग्रेसले त उनीहरूलाई त यो नागरिकता दिने कुनै प्रावधान गरेन, संवैधानिक कुनै प्रक्रिया गरेन। तर भारतीय जनता पार्टीको उदार हृदय सरकारले गर्दाखेरि यशस्वी प्रधानमन्त्री नरेन्द्र मोदीजीको एउटा भिजनले, दूरदर्शिताको कारणले उहाँहरूले सम्झिनुभयो कि यो छवटा जातिको जसको देश छैन, जो यहाँनिर हाम्रो देशमा भारतवर्षमा आएर शरण लिएर बसेको छ, उनीहरूलाई शरणार्थी दिनुपर्छ, नागरिकता दिनुपर्छ भनेर चाहिँ सिएए पास गरेको 2019मा। सुनिराख्नुहोस्, 2019मा यो सिएए कानुन यो लोकसभा अनि राज्यसभा पास गरेर चाहिँ अहिले कानुन भएर बसेको छ। र यसकै आधारमा चाहिँ अब उहाँहरूलाई नागरिकता दिने एउटा राम्रो एउटा यो कानुन हो। र यसमा तपाईँले भन्नुहुन्छ गोर्खाहरू छुट्टियो अरे त कुनीको बिहारी होइन, छुट्टिँदैन। गोर्खा चाहिँ कहाँ पाकिस्तानमा गोर्खा थियो र यहाँ आयो? गोर्खा चाहिँ कहाँ बङ्गलादेशमा, कहाँ अफगानिस्तानमा थियो र यहाँ भारतमा आयो? होइन नि, बुझ्नुपर्छ, पहिले स्टडी गर्नुपर्छ, डेटा तयार गर्नुपर्छ बोल्नु अगाडि। र यो सिएएले चाहिँ त्यो धर्मको जातिहरूलाई चाहिँ सुरक्षा दिन्छ, प्रदान गर्छ र यो देशको नागरिकता प्रदान गरेर उहाँहरूलाई चाहिँ राख्ने काम गर्छ। र अब धेरैवटा छ भन्ने कुरोहरू म क्रमैसँगले पछि म भन्दै जाउँला। र म आशा गर्छु एमएलए महोदयले पनि यसको जो म प्रश्न गर्छु उहाँहरूलाई, जिटिए चिफलाई पनि त्यसको चाहिँ सही प्रत्युत्तर भविष्यमा दिन्छ होला भनेर म आशा गर्दै मेरो यो जुन चाहिँ सिएए अनि एसआइआरको यो जुन चाहिँ मैले आम जनतालाई एउटा बुझाउने प्रयास गरेँ र म यतिमै यो समाप्त गर्दछु। धन्यवाद। जय हिन्द, जय भारत।